नेपाल कहिले कोरोना भाइरस त कहिले डेंगू संक्रमणका कारण आक्रान्त बन्दै आएको छ। पछिल्लो समय यता निष्क्रिय देखिएको कोरोना संक्रमण पुनः आक्रामक बन्न थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क हेर्दा फागुन महिनामा 7 जनामा सीमित रहेको कोभिड संक्रमण चैत महिनाको 22 दिनमा 18 जनामा फैलिएको छ। डेंगूको संक्रमण देखिएको भन्दै अस्पताल आउने बिरामीको संख्या पनि बढ्न थालेको छ। विज्ञका अनुसार पछिल्लो समय देशमा पुनः कोभिडका साथै डेंगूको जोखिम बढेको छ। अबका महिना गर्मीमा देखिने शारीरिक समस्या लगायत कोभिड र डेंगूको उच्च जोखिमबाट बच्न विज्ञको सुझाव छ।
पछिल्लो समयमा फ्लू र कोभिड, जसलाई मैले फ्लुभिड भन्ने पनि गरेको छु किनभने दुईवटा सँगै भएको हुनाले यो दुइटै देखिरहेको छ। यसमध्येमा चाहिँ कोभिडकै कारणले भर्ना हुनेको सङ्ख्या निरन्तरता पाइरहेको अवस्था छ र यो कारणले गर्दाखेरि चाहिँ अहिले यो अहिलेको हालको लागि चाहिँ महत्त्वपूर्ण, हामीले एकदम विशेष ध्यान दिनुपर्ने यो रोगहरू भयो भने डेङ्गीको हकमा चाहिँ आगामी दिन हाम्रो लागि अलिकति चुनौतीपूर्ण हुनसक्छ। कारण के छ भन्दाखेरि अब लगभग लगभग नेपालमा वर्षेनी जस्तो लगभग लगभग एक डेढ महिनाको ब्रेक होला, नत्र चाहिँ लगभग देखिने अवस्था पाइरहेको छौँ।
यो वर्ष मात्रै होइन, हरेक वर्ष यस्ता खालका महामारीले नागरिकलाई आक्रान्त बनाए पनि उपचारमा सरकारले ठोस तदारुकता देखाएको छैन। कोभिड महामारीमा नागरिकले अक्सिजनको समेत अभावमा ज्यान गुमाउनु पर्यो। नागरिकहरू अक्सिजनकै अभावमा तडपी तडपी ज्यान गुमाउँदा समेत सम्बन्धित निकायको आँखा खुलेन। कोभिड लगत्तै डेंगूको महामारीका बेलामा उस्तै उपचारमा समस्या भोग्नु पर्यो। यसरी हरेक वर्ष कुनै न कुनै महामारीले नागरिकलाई हायल कायल पारिरहेको छ, तर स्वास्थ्य उपचारमा सरकारले कुनै पूर्व तयारी गर्न सकेको छैन। विज्ञले अबको केही समय कोभिड र डेंगूको जोखिम बढ्ने बताउँदै आएका छन्, तर सरकारले पहिलेकै जस्तो तयारी गर्छौं भन्ने रेडिमेड जवाफ दिने गरेको छ।
सरकारले चाहिँ प्रत्येक स्थानीय तहमा अझ विशेष गरी जहाँ चाहिँ डेङ्गु चाहिँ भन्नाले विगत 2-3 वर्षमा चाहिँ बढी देखिएको छ, त्यहाँ चाहिँ भन्दा सचेतनाका कार्यक्रमहरू चलाउन, त्यही अनुसार चाहिँ लामखुट्टेलाई खोजेर नष्ट गर भन्ने कार्यक्रमहरू चाहिँ चलाउन भनेको छ र त्यही अनुसार चाहिँ चलाइरहेको छ। र केन्द्रले पनि जुन चाहिँ निदान गर्नको लागि हाम्रो चाहिँ भन्नाले डेङ्गु किटहरू चाहिँ भन्नाले भण्डारण पनि चाहिँ भन्नाले गरिसकेको छ र त्यही अनुसार चाहिँ अस्पतालहरूमा विशेषज्ञहरूलाई चाहिँ अब चाहिँ डेङ्गुको केस बढ्न सक्छ, त्यही भएर डेङ्गुलाई उपचार गर्ने स्वास्थ्यकर्मी विशेषज्ञहरू तयारी अवस्थामा रहन भनेर पनि उहाँहरूलाई चाहिँ जानकारी गराइसकेको।
कोभिड संक्रमण र डेंगूसँगै गर्मी बढ्दै जाँदा अस्पतालमा झाडापखाला र ज्वरोका बिरामी पनि बढ्न थालेका छन्। त्यसमा पनि कोभिड र मौसमी फ्लूका लक्षण उस्तै उस्तै हुने भएकोले पनि मौसमी फ्लू र कोभिडको पहिचान गर्न नागरिकलाई समस्या पर्ने गरेको छ। तसर्थ फैलिँदै गरेको कोभिड र डेंगूको जोखिमलाई मध्यनजर गर्दै सरकारसँगै नागरिक पनि सचेत हुन आवश्यक छ।